दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
दाइ।
माया, के छ, सन्चै छैस्?
सन्चै छु दाइ, अनि तपाईँलाई कस्तो छ?
कस्तो जमाना आयो हेर त। उहिले उहिले सासूहरूलाई नखुवाई उनीहरू खान्थेनन्, अहिले उनीहरूले खाएर आमा खाना राखिदिएको छु खानु है तात्तातै, मलाई स्कुल जान ढिला भयो भन्छन्। कसैले नखाएको जागिर खाकी।
हेर कति सोझा छन् मेरा बुढा। यस्तो सोझो बुढालाई पनि मैले कति दुःख दिएँ।
अब खासमा त यदि जाब औषधिको पैसा नदिँदा पनि हुन्छ काका, पर्दैन।
त्यसो भन्नु हुँदैन, मान्छे भइसकेपछि अर्काको एक सुको पनि खान हुँदैन, अर्काको धनले पोल्छ।
हे भगवान, कस्तो रुखो कोही पाएछु मैले त।
पाएछु होइन, आइछु भन्न।
किन टोलाको जन्मघर भन्दा बित्तिकै माइतीको याद आयो हो?
हो नि, जन्मघर भन्न बित्तिकै मन कटक्क भएर आयो।
ऊ बेलामा मैले जानेर नजानेर के के भने न त्यही कुरा मनमा लिएर फोन नगर्नु भएको हो कि जस्तो पो लाग्यो मलाई।
साह्रै मन दुखाकी रहेछ बहिनी।
ऊ बेलामा मैले जानेर नजानेर के के भने न त्यही कुरा मनमा लिएर फोन नगर्नु भएको हो कि जस्तो पो लाग्यो मलाई त। नत्र अरू मन दुखाउने कुरा के नै भएको छ र?
साह्रै मन दुखाकी रहेछ बहिनी।
टुल्के दाई खाजा खान आइजे।
रुक न रुक, अहिले खाइहाल्छु नि।
पहिला खा अनि काम गर।
ल
आइज खुवाइदिन्छु। दाइ सुन्न।
हजुर के भयो?
मेलामा खाजा दियो भने मलाई नि ल्याइदे ल।
हुन्छ ल्याइहाल्छु नि त, घरमै बसिरहेको।
ल ल।
माया, ए माया बाहिर आइज त।
हजुर दाइ।
बस, त्यसलाई खाजा ल्याइदिएछु।
तैँले खाइस् त?
अँ।
खाए पनि फेरि खान।
ल किन रुनु भएको एक्कासी?
केही नि होइन, मायाको याद आयो अनि। ल यति मेला सक्नुपर्छ,
अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु न बुढा। कति टेन्सन दिनुहुन्छ क्या मलाई। कहिले बुद्धि आउँछ तिम्रो?
ल ल बढी नकरा न,
राम्रो कुरा त तिमीले कहाँ मनपर्छ त? छोरो रिसाएर गएको अहिलेसम्म आएको छैन, न एकल फोन आएको छ। यसो छोरोलाई सम्झिन मन लाग्दैन तिमीलाई?
रिसाओस् न त। हाम्रो छोराछोरी पनि त्यही हो, त्यसको आमा बाउ पनि हामी नै हो, अरू को नै छ रिसाउनलाई?
जहाँ रक्सी खाएर उपद्र गर्छ, अझै आफै कराएर बस्छ होइन? तिमी खुरुक्क छोरालाई एकपल्ट फोन गर त।
कस्ती रहेछ यो, हेर्दै जा न त, कुन दिन पैसा सकिन्छ अनि लुत्रुक्क परेर उसैले फोन गर्छ हामीलाई। केटाकेटी भए पो फकाउनु, त्यत्रो जवानलाई के फकाउनु? ऊ त गर्लफ्रेन्डलाई फकाएर होला, तँ चाहिँ छोरो बच्चै छ भनेर सोचेर बस।
जेसुकै भन जेसुकै गर, भएको एउटा छोराको पनि मन दुखाएको छ। बुढेसकालमा कसले पाल्छ हेरौँला म पनि।
बुढेसकालमा कसले पाल्छ हेरौँ ल म पनि। सरकारले अर्को वर्षबाट मलाई भत्ता दिइहाल्छ नि, त्यसैले पाल्छ, कसले पाल्नुपर्छ र मलाई? सरकारले यति भत्ता दिएर चाहिँ घमण्ड गर्न पाइहाल्छ। अब पैसा भइसकेपछि यसले पाल्छ उसले पाल्छ भनिराख्नै परेन नि, जसले पनि पाल्छ नि।
अब यो बर्खा मासमा यसो दिउँसो घाममा दाउरा सुकाए भए हुन्थ्यो, ओसेर आगै बलेन।
सुकाउँछु त भनेको थिएँ, भुसुक्कै बिर्सेछु।
कसको फोन आएछ?
हेर्नु न कसको रहेछ।
खै नयाँ नम्बरबाट आएको छ।
उठाउनु न, फेरि काटिएला।
हेलो हेलो, को मान्छे रहेछ? फोन गर्छ बोल्दैन, फेरि आयो। को रहेछ? बोल्दैन बोल्दैन।
टुल्के, ए टुल्के,
को आएछ यस बेला राति?
टुल्के,
को आएछ यति राति?
ए टुल्के।
नरेन्द्र,
होइन, के भो यो? किन आएको राति राति अर्का घरमा? त्यस्तो के काम पर्यो?
म टुल्केसँग माफी माग्न आएको। टुल्के, मलाई माफ गरिदे है, मबाट ठुलो गल्ती भयो। हो, मैले गल्ती गरेकै हो। मैले मेरो गल्ती स्वीकारेँ र मलाई पछुतो भइरहेको छ।
जुन गल्ती तैँले गरेको थिइस् नि नरेन्द्र, त्यसको माफी मसँग होइन, त्योसँग गएर माग जसलाई तैँले मार्नेसम्म योजना बनाएको थिइस्। तैँले सीतालाई गरेको व्यवहार, मेरी छोरीलाई गरेको दुर्व्यवहार सम्झिँदा त तँ जिन्दगीभर माफीको लायक छैनस्।
के यहाँ आएर नुन खाएको कुखुरा जस्तो बनेको? अहिले यहाँ माफी मागेर भोलि कहाँ गएर के गर्ने योजना छ? त अपराधी यहाँ मेरो घरमा नबस। त जति समय मेरो आँगन टेकेर बस्छस् नि त्यति मेरो आँगन अपवित्र हुन्छ।
हो, म मान्छु, मबाट एकपटक अन्जानमा गल्ती भयो होला, तर त्यही एकपटकको गल्तीको कारण मलाई सधैँ दोषी किन देख्छौ? म अब पहिला जस्तो छैन, जेल बसेर बल्ल आज छुटेर आएको छु। म अब असल मान्छे बनेर तँ जस्तै समाजसेवा गर्नेछु। तैँले मलाई यो मौका दिँदैनस् टुल्के? म अरू जस्तो होइन, तँ जस्तो बन्ने हो।
तेरो समाजसेवा? जा यहाँबाट, जा भनेको सुन्दैनस्?
म तँ जस्तै महान बन्ने हो टुल्के।
जा भनेपछि खुरुक्क जानु नि, यहाँ बसेर के ल्याङ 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 गरिरहेको? के भइरहेछ आज यिनलाई? यसरी झोक्राएर बस्ने मान्छे त होइनन्। अब बहिनीको याद आएर भनौँ भने बहिनीको घर नजिकै छ, गएर भेट्दा हुन्छ। छोरीको याद आयो भनौँ भने उनले नै खुसीका साथ पठाएका हुन्। त्यही पनि हिजो भर्खरै कुरा भएको थियो। होइन, के भएछ यिनलाई? एकचोटि गएर नसोधी भएन। बुढा, के भयो तपाईँलाई? अघिदेखि के सोचेर टोलाएर बसिरहनु भएको छ?
के भयो भन्ने मङ्गली, त्यो नरेन्द्र जेलबाट छुटेर आएछ। पहिला पनि यहाँ हुँदा काकालाई उचालेर के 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 गरेर विध्वंस मचाए, अब फेरि के के गर्ने हो थाहा छैन। त्यो नहुँदा काकालाई सम्झाएर बुझाएर बल्ल बल्ल सुधारिएको थियो, अब त्यो आयो, के हुने हो थाहा छैन। त्यही कुरामा डर लागिरहेछ।
के सोचिरहनु भएको बुढो? ए छोडिदिनुहोस्, जेलको हावा खाएर आएको मान्छे सुध्रियो होला नि त। अब पहिलाको जस्तो नगर्ला।
खासै भर भएको मान्छे त होइन त्यो, तर हामी सतर्क चाहिँ हुनुपर्छ। झन् हिजो आवेशमा आएर भन्नु नभन्नु भनियो, त्यो त विषालु सर्प जस्तै हो, जिस्क्याउन नहुने थियो, गल्ती पो गऱ्यौँ कि के हो।
ए केही हुँदैन के, त्यो जाबोले केही पनि गर्नु सक्दैन। छोरा मान्छे भएर पनि यसरी डराउँछ नि त।
झन् आउने बित्तिकै आफ्नो गल्तीको प्रायश्चित गर्न पर्यो भनेर त्यो सामु माफी माग्न गएको, झन् उल्टो गाली र बेइज्जती मात्र पाएँ। यो गाउँलेहरूले मलाई सुध्रिएको हेर्न नचाहने रहेछन् होइन त? पक्, अब यो सबै गाउँलेहरूलाई म देखाउँछु नरेन्द्र के चिज हो। तिमीहरूलाई राम्रो गर्न र बन्न खोज्दा नभएपछि नरेन्द्र अब नराम्रै बन्छ।
ए बुढा, एउटा कुरा त भन्नै बिर्सेँ नि।
दिमाग भए पो सम्झिन्थिस् त।
धेरै प्वाक्क प्वाक्क नबोल न। छोरी आउने कुरा गर्दै थिए हिजो, एकचोटि फोन लगाऊ त, कहिले आउँछ सोध।
तैँले सिकाउनै पर्दैन मलाई, म पनि बाठै छु। बिहानै कुरो गरिसकेँ छोरीसँग मैले, एक महिना बस्ने गरी आउँछ अरे। तँ जस्तो केही थाहा नपाएको झुम्राको पुतली जस्तो हो र म।
घरि दिमाग नभएको रे, घरि झुम्रोको पुटली जस्तो रे। तिमी नै छौ नि गतिलो कुहिएको आलु जस्तो।
ओहो, गलत समयमा आए क्या हो? दाई भाउजू नमस्ते।
ए नरेन्द्र, तँ आइस? अन्त उता थिइस् त?
अलिअलि पावर भएपछि भित्र बसिरहने त कुरै आएन नि।
जे होस् तँ आइस, मलाई साह्रै खुसी लाग्यो।
बाबु चिया पकाएर ल्याउँछु, बस्नु न।
होइन होइन भाउजू, पर्दैन पर्दैन,
धेरै भयो बाहिर ननिस्केको, जाउँ जाउँ
एक दिन घरमा बास छैन, घुमेको छैन रे। बोल्न पनि के मात्र बोल्या होला, अचम्म लाग्छ, कति मात्र झुट बोल्न सकेको। के के कुरा गर्ने हो, यहीँ बसेर गर्नुहोस्। गएँ म।
बसौँ नरेन्द्र। कति कराउन सक्छ भने नि यो।
यस्तै हो महिलाहरू कराइरहन्छ।
तिमीलाई त मैले विदेश भनेर पठाएको, जेल चाहिँ कसरी पुग्यौ?
जब म तपाईँसँग छुटेर गएँ नि, त्यसपछि मेरो भेट टुल्केसँग भयो। जेलबाट छुटेर हिजो बेलुका माफी माग्छु भनेर म टुल्केकोमा पुगेँ। म तँ जस्तै महान बन्ने हो टुल्के।
जा भनेपछि खुरुक्क जानु नि, यहाँ बसेर के ल्याङ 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 गरिरहेको?
अब त्यो बेलामा के के भयो भयो नि, अब उनीहरूले पनि भन्ने नै भयो नि। खासमा सबैको दोषी हामी नै हो नि। सुनेको सीता पनि यही कुराले गर्दा डिप्रेसनमा गएको छ अरे। तर साँझको बेलामा घरैमा आएर माफी माग्दा पनि लखेटेको मलाई चाहिँ मन परेन।
त्यही त दाई। अनि यो गाउँमा मेरो कसैले खोजी नीति त गरेका छैनन् नि? कि यो गाउँमा म मुखै देखाएर हिँड्न नहुने भएको छ कि?
तिमीले पनि फेरि पिर गर्न थाल्यौ। मैले बाहेक यो गाउँमा कसैले थाहा पाएकै छैन, ढुक्क हो।
अनि यो गाउँतिर अरू केही नयाँ कुरा त भएको छैन नि? केही भएको छ भने सुनाउनुहोस्।
खासै केही छैन। सहरबाट मेरो छोरो आएको थियो, रिसाएर गयो, त्यही भएर बुढी कराकु कराइ गर्छ। अनि मायाको पनि बिहे भयो, त्यही हाम्रो रुद्र मास्साबसँग। अरू खासै नयाँ त केही छैन।
ठिकै छ, अरू कुरा त त्यस्तै हो, तर हिजो बेलुका त्यो टुल्केको बुढाबुढीले अपमान गरेको चाहिँ मैले अलि सहन सकिरहेको छैन।
तेरो बेइज्जत हुनु भनेको मेरो बेइज्जत हुनु हो, मेरो मन पोल्नु हो। अब फेरि हामी एकजुट भएका छौँ। कसरी हेप्दा रहेछन् अरूले, म पनि हेर्छु। यसरी हेपिने बानी बस्यो भने जिन्दगीभर हेपी बस्छन्।
माया, कस्तो भोक लागिरहेछ, खाजा बनाऊ न।
हेर्नु न, मलाई त कस्तो टाउको दुखिरहेको भएर एकछिन आराम गरौँ कि भनेको।
ए, के भएर दुख्यो त टाउको? गर्मी छ, गर्मीले हो कि? शरीरमा पानी कम भयो भने पनि टाउको दुख्छ। औषधि खाऊ न, ठिक हुन्छ।
खै के भएर दुख्यो दुख्यो। एकछिन आराम गर्छु अनि ठिक भइहाल्छ नि। तपाईँ किचनमा गएर के बनाएर खानु न, भोक लागेको भए।
ल ल, आराम गर, म आमालाई भनेर केही खान्छु।
आमाले फेरि बुहारीले अल्छी मानेर खाजा बनाइदिनन् भन्नुहुन्छ कि?
ए, तिमी पनि के के सोध्छौ सोध्छौ। आमाले त्यस्तो नराम्रो सोच्नुहुन्छ त? तिमी आमाको केही पनि चिन्ता नगर। हाम्री आमाको तिमी बुहारी होइन, छोरी हो।
कता कता डर लाग्छ, आमाले नचाहँदा नचाहँदै हाम्रो बिहे भयो, त्यही कुराले गर्दा कतै आमाको मनमा बस्न सक्दिनँ कि जस्तो लाग्छ।
आमाले नचाहेर हाम्रो बिहे कहाँ भएको हो र?
आमाको अनुमति लिएरै भएको हो। पहिला केही कारणले गर्दाखेरि आमा रुष्ट हुनुहुन्थ्यो, तर मेरो खुसीको लागि भए पनि आमाले मान्नुभयो।
तपाईँको खुसीको लागि माने पनि उहाँले अहिलेसम्म मनले मलाई बुहारी मान्नु नै भएको छैन जस्तो लाग्छ।
तिमी पनि के सोच्यौ सोच्यौ, यस्तै नचाहिने नचाहिने कुरा सोचेर टाउको दुखेको होला। ल धेरै नसोच, आराम गर, म आमालाई भनेर केही खान्छु। आमा, कस्तो भोक लागिरहेछ, खाजा खाउँ न केही।
के खाने भन्न त? अँ साँच्ची बिहान ल्याएको पाउरोटी छ फ्रिजमा, चिया पकाए त्यही खाउँला।
पाउरोटी त मायाले खान्न नि त, उनलाई मनै पर्दैन।
त्यसो भए तेरो बुढीलाई जे मनपर्छ त्यही बनाउनु ला नि त, मलाई किन सोधेको?
उनले बनाउँदैनन् होला, टाउको दुख्यो भनेर सुतिरहेछिन्।
ए तेरो बुढीलाई यति टाउको दुख्दाखेरि केही गर्न नहुने, आमालाई कहिले आएर के भयो आमा भनेर सोधेको छस्?
त्यस्तो होइन नि आमा, त्यसै नरिसाउनु न यसरी। मान्छेको शरीर हो, कहिलेकाहीँ गाह्रो साह्रो अप्ठ्यारो त परिहाल्छ नि। यस्तो सानो कुरालाई ठुलो बनाउनु हुँदैन क्या।
भयो, तेरो श्रीमतीको धेरै ओठ ढाकेर नबोल, मैले सबै बुझेको छु।
होइन, के भएको छ आमालाई? यस्तो नबुझ्ने हुनुहुन्छ जस्तो त कहिले पनि लागेको थिएन। फेरि मैले कहिले केही भने पनि छैन, के चाहिँ भएको होला?
टुल्के दाई, टुल्के दाई।
टुल्के बाबु कता पेर आयो?
म बजारतिर गएको थिएँ काका।
अनि तेरो काकाको खबर के छ?
ठिकै छ रघुनाथ काका।
अहिले त राम्रो छ नि तिमीहरूको?
अँ ठिकै छ काका। अनि तपाईँ चाहिँ कता जान लाग्नुभयो नि?
म नि बजारतिर हिँडेको।
ए ल ल काका, म पनि जान्छु, गएर आउनुहोस्।
ल ल बाबु ल।
ओहो टुल्के दाई,
ए प्रकाश भाइ, कता हिँड्यौ त?
म त तपाईँकै घरतिर जान लागेको थिएँ।
के कति कामले जान लागेका थियौ?
अब के भन्नु दाई, दुःख पाएको मान्छेले मात्रै दुःख बुझ्दो रहेछ। अब यो दुःखमा दुःख काट्नलाई सहयोग गर्नुहुन्थ्यो कि भनेर तपाईँलाई खोज्दै हिँडेको दाई।
भन न, के पर्यो? सकेको सहयोग त गरिहाल्छु नि।
दाईले पहिला पनि मेरी आमा बिरामी हुँदा औषधि उपचारदेखि हरेक कुरामा सहयोग गर्नुभएको थियो, त्यो गुण ताजै छ। मलाई फेरि पनि एउटा गुण लगाइदिनु पर्यो दाई।
भन न भाइ, तिम्रो लागि जे पनि गर्न तयार छु।
यहाँ बसेर पनि केही भएन दाई, झन् ऋणमाथि ऋण मात्रै लाग्यो। अब यो ऋण बढाइराख्नुभन्दा बरु फेरि पनि ऋण काटेर विदेश जाउँ कि भनेर सोचेको। त्यसैले केही पैसा तपाईँले खोजिदिनु पर्यो दाई। बरु जाने बित्तिकै पहिलो कमाइले नै तपाईँको ऋण तिर्छु दाई म।
भाइ, एउटा कुरा भनौँ?
भन्नुहोस् न दाई।
तिमीले मसँग पैसा माग्यौ भनेर यो कुरा भन्न लागेको होइन, सुनेको कुरा मात्र भन्न लागेको हुँ। किन तिमीहरू जस्ता आजकलका युवाहरू विदेश मात्र अन्तिम उपाय देख्छौ? त्यहाँ बोटभरि पैसा फल्दैन होला, त्यहाँ पनि गएर दुःख गर्नै पर्छ। कमाउनको लागि अर्काकै देशमा गएर दुःख गर्न किन खोज्छौ तिमीहरू? पढे लेखेका छौ, जाने बुझेका छौ, यहीँ केही गर न। के गाउँमा हामी जस्तो नपढेका नबुझेका मान्छे मात्रै बस्नुपर्ने हो र? त्यही पनि त्यो विदेश राम्रो रहेनछ भाइ। मेरो पनि त छोरो विदेश गएको कति वर्ष भइसक्यो, गएको 1-2 वर्षमा फर्कन्छु भन्थे, आजसम्म फर्केर आएको छैन। त्यसमा पनि बाबुआमालाई सम्झेर एकल फोन पनि गरेको छैन।
साँच्ची दाई कुरै गर्नु भएको छैन हो? अहिलेसम्म पैसा नै पठाउनु भएको छैन के हो?
सुरुमा गएको केही महिनासम्म त पठाएको थियो, हरेक दिन सम्झिन्थ्यो पनि।
खुसी लाग्थ्यो। बिस्तारै उताको हावाले उसलाई बदल्दै गएछ। त्यो हावाले देश, घर, परिवार, बाबुआमा सबै बिर्साइदिएछ भाइ।
यस्तै हो दाइ, पैसा पैसा भन्यो, पैसाकै पछि दौडियो, पैसाको पछि दौडिँदा दौडिँदै छरछिमेक, इष्टमित्र, आफन्त सबैलाई बिचमै छोडेर जानुपर्ने रहेछ। यो पैसा पापी हो दाइ, यसले सबैसँग टाढा बनाइदिँदो रहेछ, उसको मात्रै बनाउँदो रहेछ। यो स्वार्थी हो, तर के गर्नु, नभई नहुने रहेछ।
कुरा गर्दा गर्दै भावनामा डुबेर कता पुगेछ। साँच्ची भाइ, आमालाई कस्तो छ?
तपाईँकै कारणले गर्दा मैले आजसम्म आमा भन्न पाएको छु। आमालाई ठिकै छ दाइ।
आजभोलि त त्यता आउन नै पाएको छैन। आमालाई सम्झेको छ भनिदेऊ है।
हुन्छ दाइ, ल अहिलेलाई जान्छु है म।
ल,
ल।
आफ्ना भन्नेहरू पराई छन्, पराई भन्ने आफ्ना भएछन्। यो भाइले मलाई कति माया र विश्वास गर्छन्।
बुढा, के भयो?
आफ्नो गाउँघर यहाँको हावापानी छोडेर विदेशमा काम गर्न जानु पनि नेपालीको कस्तो बाध्यता है।
त्यही त, बाँच्नको लागि पैसा चाहियो, कमाउनु पर्यो। यहाँ भने जस्तो पैसा कमाउन सकिँदैन, अनि विदेश नगई विकल्प पनि त छैन।
अब त जेसुकै भए पनि जान्न म त पराईको देश, जे जस्तो भए पनि यहीँ गरेर खान्छु। बालाई तिमीलाई छोडेर जाँदिनँ अब म।
म पनि त यही भन्न चाहन्थेँ नि, तपाईँ कहीँ पनि नजानु। अब काम गर्ने हात भगवान्ले दिएकी छन् क्यार, दुई बुढाबुढी बसौँला, मिठो मसिनो खाउँला।
सधैँभरि यसरी नै साथ देऊ है बुढी।
हस् बुढा, मैले नै हजुरलाई त हो नि साथ दिने, अरू को छ र मेरो पनि।
टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
यो मङ्गली कहाँ गएछ होला त? ढोका खुल्लै राखेर चोर पस्यो भने अलिअलि भएको सम्पत्ति पनि जम्मै लैजाला भन्ने डर। मङ्गली, ए मङ्गली, मङ्गली कहाँ चाहिँ गएकी होला त? त शुद्धि नभएकी छ भने।
टुल्के, ए टुल्के,
मोहन बस्न। के कति कामले मेरो घरमा आइसै मोहन? काम नपरिकन त मेरो घरमा आउने मान्छे होइनस्।
यसो आउँदै थिएँ, बाटो पऱ्यो छिरे, अनि साथीभाइलाई भेट्न आउन नि कामै परेर आउनु पर्ने हो र।
त्यो त पर्दैन।
भोलि तेरो फुर्सद के कस्तो छ?
भोलि फुर्सदै छ मोहन।
अब हेर्न, बर्खा लाग्यो, यो भनेको मानो रोपेर मुरी उब्जाउने बेला हो।
यसो सुसार गर्न लाग्दैछु, भोलि त र म भएर खेत खन्न जाउँ न, तेरोमा नि आइदिन्छु, हुन्न? के भन्छस्?
मलाई लागिरहेको थियो काम नपरिकन आउने मान्छे होइन भनेर। ठिकै छ, भइहाल्छ नि। चिया खान्छस्?
पर्दैन भयो, छोड्दे।
मेरो घरमा आएर पनि जुठो मुख नगरी जान पाउँछस् तैँले?
ल ल बना नि त। अनि भाउजू खोइ देखिन त?
खै कता निस्की कुनी, म पनि भर्खर आएको।
अनि टुल्के, त्यो फटा नरेन्द्र त गाउँतिर छिरेको रहेछ त, तैँले सहरतिर भागेको छ भनेको होइन?
अब गए पनि बानी बेहोरा त्यही हो, उता के उपद्रो गर्यो फेरि फर्केर आयो।
ए कुरा गर्दै थियो, भाउजू पनि ठ्याक्कै आइपुग्नु भयो।
कहाँ गएथिस् मङ्गली त? घरबाट निस्किँदाखेरि ढोका लाएर निस्किनु पर्दैन, चोर आउन सक्छ, सामान हराउन सक्छ।
त्यही त भाउजू, घरबाट निस्किँदा चाबी लाएर निस्किनुपर्छ, काल जमाना ठिक छैन।
काकीले बोलाउनु भयो, हतारमा ढोका लाउनै बिर्सेछु।
हुन त कहिलेकाहीँ बिर्सिहाल्छ नि, अब चाहिँ नबिर्सिनु, जा भित्र गएर चिया पका।
हस्, तपाईँहरू कुरा गर्दै गर्नु, म चिया पकाएर लिएर आउँछु।
अनि मोहन, भोलि तेरो खेत खन्ने कुरा गरिस्, पर्सि निकोर्सि त मेरो पनि आउनु पर्ला।
हुन्छ मिलाएर बोला न, अलिक फुर्सद भयो भने त म आइहाल्छु। फेरि हेर्न असार महिना पानी यस्तो परेको छैन, गाह्रो छ हौ खेत रोप्न नि, कहिले रोप्ने कहिले पानी जमाउने, गाह्रो छ।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखैन